हेलो अनि नमस्ते। आज फेरि हामी फिफा 2026को यो विशेष एपिसोड लिएर उपस्थित भइसकेको छु। म निरज कोइराला र मेरो साथमा हुनुहुन्छ सदाझैँ मलाई साथ दिनको लागि हाम्रो सहकर्मी नवराज भण्डारीजी। नवराज भण्डारीजी, हिजोको पहिलो गेम जुन थियो स्विजरल्यान्ड र क्यानाडा बिच, त्यसबाट नै सुरु गरौँ न हामी।
अब हिजोदेखि समूह चरणका अन्तिम खेलहरू चाहिँ सुरु भएका छन्। त्यसमा चाहिँ हिजो भएको पहिलो खेलमा स्विजरल्यान्ड र क्यानाडा सँगै दुईटा खेलहरू चाहिँ सँगै थियो। बोस्निया एन्ड हर्जगोभिना र कतार बीच खेल भए। पहिलो खेलमा चाहिँ स्विजरल्यान्ड र क्यानाडा बिचको जुन खेल थियो त्यसमा चाहिँ क्यानाडा को एक चाहिँ गोल थियो भने अब स्विजरल्यान्डले 1-2ले चाहिँ जित्न सफल भएको छ। त्यसै गरी त्यही समयमा सँगै अब हिजो नै छवटा गेम भएका कारणले पनि खेलहरू चाहिँ जुधेका थिए, खेलको समय चाहिँ जुधेको थियो र त्यो सँगै बोस्निया एन्ड हर्जगोभिना र कतार बिचको खेल थियो, जुन खेल 1-3ले चाहिँ बोस्निया हर्जगोभिनाले चाहिँ जित्न चाहिँ सफल भएको छ।
अब यो क्यानाडा र जुन स्विजरल्यान्डको गेम थियो त्यसलाई चाहिँ हामीले यो पोइन्ट यो ग्रुपको चाहिँ टपमा को पर्ने त भन्ने तरिकाले हेरिरहेको थियो होइन, जसमा चाहिँ स्विजरल्यान्डले क्यानाडालाई हराएर टप भएर चाहिँ यो फिनिस गरेको छ भनेदेखि यता कतार पनि भनेदेखि यता क्यानाडा पनि यो पोइन्ट टेबलको सेकेन्डमा रहेर चाहिँ यो समूह चरणको यो स्टेज चाहिँ पार गर्न सफल भएको छ। अब अहिले यसो सिनारियो हेर्दाखेरि चाहिँ समूह बीबाट नै बोस्निया एन्ड हर्जगोभिना चाहिँ नेक्स्ट राउन्डमा पुग्न सक्ने सम्भावना चाहिँ देखिएको छ। किनभनेदेखि उसले खेलेको गेममा एउटामा हार, एउटामा जित र एउटामा बराबरी जुन क्यानाडासँग उसको त्यो मिलेको छ होइन। यद्यपि क्यानाडाको भन्दा यो बोस्निया एन्ड हर्जगोभिनाको चाहिँ जिडीमा केही माइनसमा रहेका कारणले चाहिँ ऊ थर्डमा परेको छ। साथसाथै यो चाहिँ हेड टु हेडमा पनि उनीहरू बिच चाहिँ त्यो बराबरी भइसकेपछि उनीहरू बिचको पोइन्ट टेबलमा चाहिँ त्यो त्यही जिडीकै आधारमा चाहिँ सेकेन्ड र थर्ड प्लेसमा रहेको कारण अहिलेसम्मको यसो सिनारियो हेर्दाखेरि चाहिँ समूह बीबाट चाहिँ होइन यो बोस्निया एन्ड हर्जगोभिना चाहिँ नेक्स्ट राउन्डमा पुग्ने जस्तो चाहिँ देखिन्छ।
त्यस गरी अर्को खेल जुन बोस्निया हर्जगोभिना र कतार बिचको खेल थियो, त्यस 3-1ले जसरी चाहिँ आफ्नो पक्षमा पार्न सफल भयो बोस्निया। यो सँगै ऊ समूह बीमा चाहिँ तेस्रो स्थानमा चाहिँ सुरक्षित भएको छ भने अब क्यानाडा के अरे कतार चाहिँ यो हार सँगै विश्वकपबाट बाहिरिने छैटौँ टोली पनि बनेको छ। यो जितसँगै बोस्नियाको 4 अङ्क पुगेको छ भने नकआउट पुग्ने सम्भावना चाहिँ अहिले पनि बोस्नियाको कायमै छ।
बोस्नियाको कायम भन्दा पनि त्यसको स्ट्रङ छ क्या अहिलेसम्मको यो हेर्दाखेरि चाहिँ, किनभनेदेखि उसको पोइन्ट टेबलमा 4 छ, जिडी चाहिँ माइनसमा रहेको छ। बोस्निया हर्जगोभिनाले हिजो जुन कतारलाई चाहिँ त्यो जित्यो नि, त्यो नै उसको लागि चाहिँ त्यो जित जित मात्रै भएन कि त्यो जितले चाहिँ उसलाई अर्को नेक्स्ट चरणमा पुग्नको लागि एउटा सफलता अथवा सुनौलो बाटो नै त्यो तय गरेर त्यो अनुसार चाहिँ खेलेको थियो। यद्यपि कतारलाई पनि त्यो चान्स त थियो होइन, अब कतारले पनि पहिल्यै 1 पोइन्ट भइसकेको हुँदाखेरि उसले पनि स्विजरल्यान्ड जस्तो राष्ट्रसँग त बराबरी खेलेर उसको राम्रो सुरुवात गरेको भए पनि उसको जुन सेकेन्ड गेम रहेको थियो क्यानाडासँग, त्यसमा चाहिँ उनले 6-0को हार बिहोर्नु पर्दाखेरि चाहिँ त्यसमा जिडीले अलिकति उसलाई केही घाटा पुऱ्यायो होइन। अब यदि कतार चाहिँ नेक्स्ट राउन्डमा पुग्नको लागि सङ्घर्ष गर्नु पर्थ्यो भनेदेखि उसले चाहिँ बोस्निया एन्ड हर्जगोभिनालाई जितेर मात्र हुन्थ्यो, धेरै ठुलो मार्जिनले, बिग मार्जिनले चाहिँ जित्नुपर्ने अवस्था थियो र त्यसमा चाहिँ उसले जित्नेको त परै कुरा हार्न पुग्यो होइन। बोस्नियाको लागि भन्नुपर्दाखेरि चाहिँ बोस्नियाले त्यो गेममा चाहिँ आफूलाई जे जस्तो चाहिने हो त्यो अनुसार नै रिजल्ट दिँदाखेरि चाहिँ अहिले बोस्निया एन्ड हर्जगोभिनाको नेक्स्ट राउन्डमा पुग्नको लागि चाहिँ सबभन्दा बलियो सम्भावना चाहिँ रहेको छ हिजोको त्यो कतारसँगको गेममाबाट चाहिँ।
अब त्यसै गरी समूह सीमा पनि हिजो दुईवटा समूह सी अन्तर्गतकै दुईवटा खेल भएका थिए। त्यसमा चाहिँ मोरक्को र हाइटी बिचको पहिलो खेल थियो। त्यसमा चाहिँ त्यो खेल 4-2 को भयो। त्यसमा चाहिँ मोरक्कोले 4 गोलले चाहिँ त्यो जित आफ्नो दर्ता गर्न सफल भयो भने त्यसै गरी स्कटल्यान्ड र ब्राजिलको त्यो खेल थियो। एकदमै यो ब्राजिल भएका उसले पनि यसलाई चाहिँ एकदमै त्यो चासोका साथ पनि हेरिएको थियो। यसमा 3-0ले चाहिँ ब्राजिलले आफ्नो जित दर्ता गर्न सफल चाहिँ भयो हिजो।
यो ब्राजिलको गेम जुन स्कटल्यान्ड र ब्राजिल बिचको खेल भयो होइन, त्यसमा चाहिँ ब्राजिलको धेरै सुखद पक्षहरू पनि रहेको छ नि त। जसरी मोरक्कोसँग बराबरी खेलिसकेपछि चाहिँ ब्राजिलको गेम स्टार्ट भएको थियो होइन, त्यसपछि उसले आफ्नो दुईवटा गेममा चाहिँ ब्याक टु ब्याक 3-0 3-0ले चाहिँ यसरी जितेको अवस्था। योभन्दा अघि चाहिँ हैटीसँग नै उसले 3-0ले जित्यो होइन। अहिले हिजोको गेममा, आजको गेममा, आज बिहान भएको गेममा चाहिँ ब्राजिलले फेरि पनि यो स्कटल्यान्डलाई 3-0ले नै जित्दाखेरि चाहिँ उसको जिडी पनि एउटा राम्रो भइसकेको छ। त्यही भएर नै मोरक्कोसँग समान अङ्क भए पनि ब्राजिल चाहिँ यो समूहबाट टप गरेको छ। अब ब्राजिलको हिजोको त्यो गेममा चाहिँ स्कोर त आफ्नो ठाउँमा छँदैछ होइन। भिनीले 2 गोल गर्नुका साथै कुनाले पनि 1 गोल गरेर त्यो 3-0को जित निकालिसक्यो। त्यो एउटा सुखद पक्ष नै भयो। अर्को भनेको चाहिँ ब्राजिलको हिजोको गेममा भन्नै पर्ने कुरो भनेको चाहिँ सबैले प्रतीक्षा गरिरहेको होइन, नेमार जुनियर चाहिँ उसले यो विश्वकपमा पहिलोपटक गेम खेल्न पायो होइन, खेल्ने त्यो आफ मैदानमा पिचमा उत्रे, त्यो पनि एउटा दर्शकको लागि, एउटा फ्यानका लागि ब्राजिललाई सपोर्ट गरिरहेको र नेमार चाहिँ मैदानमा उत्रेर खेलेको हेर्ने धेरैको लागि चाहिँ त्यो एउटा सुखद पक्ष अथवा धेरैले प्रतीक्षा गरिरहेको त्यो एउटा मुमेन्टले चाहिँ अब नेमारसहित उसका फ्यानहरूलाई पनि केही इमोसनल बनाएको हामीले देख्यौँ होइन। अब लास्टको 15 मिनट अघि चाहिँ होइन जुन मैदानमा छिरो नेमार, त्यो चाहिँ साँच्चीकै यो वर्ल्ड कपको एउटा के भने मुमेन्ट अफ the match भनौँ अथवा यो पुरै वर्ल्ड कप नै भनौँ, त्योभन्दा पनि फरक पर्दैन कि जुन तरिकाले नेमार चाहिँ आफूलाई विश्व फुटबलमा चाहिँ इस्ट्याब्लिस गराइरहेको छ होइन। त्यो एउटा प्लेयरको खेल हेर्नको लागि त्यत्रा हजारौँ दर्शक उपस्थित मैदान स्टेडियममै हुँदा र उनलाई उनकै खेल हेर्नको लागि रातसम्म हेरिरहेकाहरूको लागि चाहिँ त्यो एउटा विषयले चाहिँ सुखद रह्यो। एक त ब्राजिललाई जित्दाखेरि 3 पोइन्ट लिँदाखेरि त्यो त त्यही पनि सुखद भएकै थियो होइन। त्यसका साथसाथै नेमार पनि मैदानमा पिचमा उत्रेर त्यो छुँदाखेरि चाहिँ झन् त्यसले सुनमा सुगन्ध नै मिल्यो। यद्यपि अब नेमारको खेलकै कुरा गर्ने हो भने चाहिँ त्यसमा खासै वाउ भन्ने मुमेन्ट त्यो त थिएन, त्यो नभए पनि नेमार मैदान उत्रने भनेको नै होइन एउटा त्यो वाउ मुमेन्ट नै भयो हिजोको त्यो ब्राजिल र स्कटल्यान्डको गेममा चाहिँ ब्राजिलको सन्दर्भमा। अब स्कटल्यान्डकै कुरा गर्ने हो भनेदेखि स्कटल्यान्डले चाहिँ पहिलो पटक पहिलो यो वर्ल्ड कपमा चाहिँ 28 वर्षपछि पुनरागमन गरेर फर्स्ट आफ्नो गेम नै जितबाट सुरुवात गरेको थियो होइन। पहिलो त्यो उयोसम्म त ऊ त पोइन्ट टेबलमा टपमा नै रहेको थियो। त्यो टपमा रहेको चाहिँ अहिले चाहिँ त्यो जुन तरिकाबाट उसको लागि चाहिँ टप 3मा पुग्न पनि निकै मुस्किल जस्तो देखिन्छ, किनभनेदेखि उसको जेडी हेर्ने हो भने अहिले -3मा पुगेको छ। यद्यपि त्यो आजको गेममा चाहिँ ब्राजिलसँग त्यति धेरै 3-0को लस बेहोर्नु नपरेको भए चाहिँ उसको पनि केही सम्भावना चाहिँ हुन्थ्यो होला। तर जुन किसिमले उसले 3 गोल खायो होइन, त्यसले गर्दा उसको -3 हुँदाखेरि चाहिँ अब उसको नकआउट चरणको लागि चाहिँ निकै त्यो के भन्ने सहज वातावरण चाहिँ छैन, उसलाई चाहिँ अलिकति केही घाटा पर्ने चाहिँ देखिन्छ ब्राजिलसँगको 3 गोल खाइसकेपछि।
त्यसै गरी समूह एमै एकै दुईवटा खेलहरू हिजो भएका थिए। त्यसमा चाहिँ दक्षिण अफ्रिका र दक्षिण कोरिया बीचको खेल थियो। त्यसमा चाहिँ दक्षिण अफ्रिकाले 1-0ले जित दर्ता गरायो भने चेक रिपब्लिक र मेक्सिको बीचको खेल थियो, जहाँ मेक्सिकोले 3-0ले जित दर्ता गराउन चाहिँ सफल भयो।
यो समूह ए को हिजोको गेममा चाहिँ आज बिहान भएको गेम चाहिँ सबभन्दा इन्ट्रेस्टिङ गेम चाहिँ यही नै भयो कि गेम हुनु अघिसम्म चाहिँ पोइन्ट टेबलमा मेक्सिको, साउथ कोरिया अनि चेकिया र साउथ अफ्रिका रहेको थियो होइन। तर यो गेम अहिले सकिसकेपछिको त्यो ड्रास्टिक चेन्ज आइसकेको छ त्यो पोइन्ट टेबलमा चाहिँ। मेक्सिकोले 3वटा गेममा 3वटै जितेर 9 अङ्कसहित फर्स्ट टपमै रहेको छ। तर यो सेकेन्डमा रहेको कोरिया चाहिँ कसैले सोचेको थिएन होला दक्षिण अफ्रिकासँग चाहिँ कोरियाले हार्छ भनेर, हार बेहोर्छ भनेर होइन। त्यसका कारणले चाहिँ अहिले सेकेन्डमा दक्षिण अफ्रिका रहेको छ भने थर्डमा चाहिँ दक्षिण कोरिया छ।
अब यो दक्षिण अफ्रिका त पहिलो पटक नै अब नकआउट चरणमा पनि प्रवेश गर्यो,
अन्तिममा पुगिसक्यो टप। यो एबाट चाहिँ जुन चाहिँ यो एक गेम पोइन्ट त उयो चेकियासँग एक एकको बराबरी खेलेर उसले 1 पोइन्ट पाइसकेपछि अबको यो दक्षिण कोरियाकोसँग गेममा चाहिँ उसले हार्ने र ऊ चाहिँ बाहिर हुने निश्चित जस्तो भनेर यसरी विश्लेषण भइरहँदाखेरि चाहिँ यस्तो चेन्ज आयो कि उसले दक्षिण कोरियालाई हराएर ऊ सिधै टप 2मा नै रहेर नेक्स्ट चरणको लागि क्वालिफायर भइसकेको छ। यसले गर्दा चाहिँ दक्षिण कोरियाको अब टप 3मा रहेर क्वालिफाई हुने अथवा नकआउट चरणमा पुग्ने त्यो सम्भावना त बलियो नै छ होइन, किनकि उसको पनि जेडी -1 मात्रै हेरिन्छ, -1मा मात्रै उसको जेडी रहेको छ। त्यसका कारण पनि उसको सम्भावना अझै छ नि। यद्यपि कोरियाले चाहिँ हामीले धेरैले चाहिँ टप टूमा समूह ए को टप टूमा रहेर नै नकआउट अर्को चरणमा प्रवेश गर्छ भनेर यसरी आकलन भइरहँदाखेरि चाहिँ हिजोको त्यो आजको बिहान भएको यो दक्षिण अफ्रिका र दक्षिण कोरियाको गेमले चाहिँ पुरै सिफ्टै अर्कोतिर ल्याइदियो कि।
अब यता मेक्सिको पनि यो समूह विजेता नै बन्यो समूह एकको चाहिँ। त्यो सँगै उसले चाहिँ लगातार जति खेल तीनवटा खेल खेल्यो समूह चरणको यो अन्तिम खेल खेल्दै गर्दाखेरि कुनैमा पनि हार चाहिँ बेहोरेन, लगातार जित दर्ता गर्दै 9 अङ्क चाहिँ जोड्न सफल भएको छ। मेक्सिको समूह चरणमा तिनैवटा चाहिँ खेलहरू जितेको पनि यो पहिलो पटक नै हो, लगातार तिनैवटा खेल जितेको र सँगै समूह विजेता भने दोस्रो पटक चाहिँ बन्न सफल भएको हो। यसअघि सन् 2002 पनि ऊ समूह विजेता बनेर नै विश्वकपमा आफ्नो प्रदर्शन चाहिँ गरेको टोली पनि हो।
मेक्सिको यो अब आयोजक राष्ट्र पनि भएको भएर होला होइन, अलिकति एउटा उसको त्यो होम एडभान्टेज भएर होला, उसले चाहिँ राम्रो प्रदर्शन गरिरहेको छ यो वर्ल्ड कपमा। जब मेक्सिको तपाईँले भनिहाल्नुभयो यो अहिलेसम्मको हिस्ट्रीमा, यो वर्ल्ड कप हिस्ट्रीमा उसले चाहिँ पोइन्ट टेबलमा टप भएर फिनिस गरेको यो दोस्रो पटक र तिनवटै गेम जितेको अहिलेसम्मको पहिलो पटकै भन्नुभयो होइन। त्यो हिसाबले पनि मेक्सिको चाहिँ यो वर्ल्ड कपको लागि भनेर कति प्रिपेयर भएर आएको रहेको छ त कति तयारी गरेको रहेछ भन्ने पनि देखाउने छ, अब देखाइरहेको छ। अब मेक्सिकोले तिनवटै गेम जित्दाखेरि एउटा अर्को उसलाई एडभान्टेज के मिलेको छ भनेदेखि अब चाहिँ उसले जोसँग पनि उसको गेम हुनेछ होइन, त्यो भनेको चाहिँ थर्ड अब टप थ्रीमा रहेर आउने क्वालिफायर हुने राष्ट्रसँग नै हुन्छ, जसलाई चाहिँ अब हामीले टपमा अरूहरूको तुलनामा केही कमजोर भएर टप थ्रीमा पऱ्यो भन्ने यसरी चाहिँ देखिने हुँदाखेरि उसलाई एउटा एडभान्टेज त्यही हुनेछ कि अब उसको जोसँग पनि गेम हुनेछ त्यो चाहिँ टप थ्रीबाट आउने अलिकति कमजोर राष्ट्रसँग चाहिँ उसले प्रतिस्पर्धा गर्नुपर्ने जस्तो देखिन्छ। अब चेकियाको चाहिँ धेरैले चेकियाको फेभरेट, जुन तरिकाले चेकियाले यो वर्ल्ड कपमा चाहिँ आफ्नो प्रस्तुत पर्फर्मेन्स गर्यो नि त्यो चाहिँ खासै राम्रो कसैलाई पनि लागेन क्या। जुन तरिकाले चेकियाले यो पाटक केही गर्छ कि भनेर हेरिरहँदाखेरि चाहिँ चेकियाको यो वर्ल्ड कप चाहिँ खासै सुखद रहेन। अब चेकियाले यसमा धेरै यसलाई एनालाइसिस गरेर पक्कै पनि अब आउने वर्ल्ड कप अथवा अब आउने प्रतियोगिताहरूमा चाहिँ यसलाई नै ध्यान राखेर चाहिँ ऊ अघि बढ्छ जस्तो चाहिँ लाग्छ मलाई।
यो त हिजोको तालिका अनुसार आज बिहानसम्म सम्पन्न भएका समूह चरणका अन्तिम खेलहरूमा जसरी टिमहरूले विभिन्न समूहका टिमहरूले खेले त्यो जानकारी भयो र सँगै भोलि पनि आजको तालिका अनुसार आज मध्यरातिदेखि भोलि बिहानसम्म पनि 6वटा खेलहरू चाहिँ हुँदैछन्। किनकि अब यो समूह चरणका खेलहरू सम्पन्न गरेर त्यसपछि अन्तिम 32मा पुग्ने टोलीहरूबीच प्रतिस्पर्धा गराएर त्यसपछि 16 अनि त्यो चरणबद्ध रूपमा चाहिँ टोलीहरू अब त्यसपछिका खेलहरू चाहिँ हुनेछन्। जस्तो अब आज चाहिँ मध्यराति चाहिँ पहिलो खेल चाहिँ कुराकाओ र आइभरी कोस्टको छ, जुन खेल 1:45मा छ भने त्यसै गरी 1:45मै इक्वेडर र जर्मनीको खेल छ। त्यसै गरी समूह एफ अन्तर्गतका पनि दुईवटा खेल छन्, ट्युनिसिया र नेदरल्याण्ड बीच 4:45मा खेल छ। त्यही समयमा जापान र स्विडेनको पनि खेल छ भने त्यसै गरी समूह डी अन्तर्गत टर्की र युएसएको खेल छ, जुन खेल बिहान 7:45मा सुरु हुनेछ। त्यही समयमा पाराग्वे र अस्ट्रेलिया बीचको खेल हुनेछन्। यी खेल 6वटा खेल भोलिदेखि आज मध्यरातिदेखि भोलिसम्म सम्पन्न हुनेछन्। यी समूहमा रहेका समूह चरणका आफ्ना अन्तिम खेलहरू यी टोलीले खेल्नेछन्।
अब यो समूह यी अन्तर्गत रहेको जुन गेम छ होइन, आइभरी कोस्ट र कुराकाओ बिचको त्यो गेम चाहिँ एक किसिमले आइभरी कोस्टको लागि चाहिँ मस्ट विन जस्तै देखिन्छ कि। किनभनेदेखि अहिले यो पोइन्ट टेबलमा हेर्ने हो भनेदेखि जर्मनी टप रहेको छ होइन, उसले खेलेको दुईवटा गेममा दुईवटामा जित निकालेर ऊ 6 पोइन्टसहित चाहिँ टपमा रहेको छ भनेदेखि यता आइभरी कोस्ट उसले पनि खेलेको दुईवटा समान खेलमा नै एउटामा हार र अर्कोमा चाहिँ उसले जितेर 3 पोइन्ट बटुलिसकेको छ। इक्वेडरको कुरा गर्ने भनेदेखि इक्वेडरले अहिलेसम्म विन जित्न सकेको छैन, उसले खेलेको एउटा गेम हारेको छ भनेदेखि अर्को चाहिँ कुराकाओसँग ड्र नै खेलिसकेको छ। अब यो कुराकाओ चाहिँ भर्खरै डेब्युटान्ट पनि राष्ट्र भएको कारणले चाहिँ उसले जर्मनीसँग चाहिँ 7-1ले हार्न पुग्दाखेरि उसको आफ्नो दोस्रो गेम जुन आइभरी कोस्टसँग रहेको थियो होइन, ए आइभरी कोस्ट इक्वेडरसँग रहेको थियो, त्यसमा चाहिँ उसले निल निल गरेर ड्र खेलेको थियो। अब अहिलेको यो यसो सिनारियो हेर्ने हो भनेदेखि जर्मनी त अब राउन्ड अफ 32मा पुगि नै सकेको छ होइन। अब आइभरी कोस्टको अब यहाँ समूहबाट चाहिँ आइभोरी कोस्ट जान सक्ने प्रबल सम्भावना चाहिँ देखिन्छ। यद्यपि कुराकाओलाई मैले त्यो अलिकति कमजोर आँक्न त खोजेको होइन, जुन किसिमले यो कुराकाओमा यो डेब्युटान्ट राष्ट्रहरूले चाहिँ वर्ल्ड कपभरि नै त्यो प्रदर्शन गरिरहेको छ होइन। साथसाथै ऊ कुराकाओको अघिल्लो म्याचको मात्रै कुरा गर्ने हो भनेदेखि कुराकाओले इक्वेडरलाई चाहिँ रोकेको थियो जित्नबाट होइन, पोइन्ट बाँडेको थियो। अब त्यस्तो हुँदाखेरि जर्मनी राउन्ड अफ 16मा राउन्ड अफ 32मा पुगिसकेको, अब अलिकति धेरै प्रतिस्पर्धा हुने भनेको चाहिँ यो आइभोरी कोस्ट र इक्वेडर बिच नै रहेको छ। अब इक्वेडरले जर्मनीसँग खेल्दैछ, जर्मनीको लागि चाहिँ उसले बराबर खेले मात्रै पनि होइन, अब बराबर खेलेको खण्डमा पनि इक्वेडरलाई गाह्रै छ, जितेको खण्डमा पनि इक्वेडरलाई चाहिँ गाह्रो नै छ। किनभनेदेखि अब यो हेड टु हेडमा कुरा गर्ने हो भनेदेखि आइभोरी कोस्ट र इक्वेडर बिच भएको गेममा चाहिँ आइभोरी कोस्टले जितेको थियो नि त इक्वेडरलाई होइन। अब त्यस्तो हुँदाखेरि इक्वेडरको अलिक धेरै नै सम्भावना चाहिँ कम जस्तो देखिन्छ। अब कुराकाओले यदि यो आफ्नो खेलमा आइभोरी कोस्टलाई हराएको खण्डमा पनि कुराकाओको 4 पोइन्ट नै हुने जस्तो देखिन्छ। तर उसको त्यो जिडीलाई हेर्ने हो भनेदेखि चाहिँ अलिकति जर्मनसँगको त्यो 6-7 गोल खाइसकेपछि चाहिँ त्यसको माइनसमा नै रहेको छ। त्यही भएर आइभोरी कोस्टले यो कुराकाओलाई जित्दै आफ्नो टप 2मा रहेर चाहिँ अर्को नेक्स्ट राउन्डमा जानको लागि चाहिँ बलियो सम्भावना चाहिँ म देख्छु आइभोरी कोस्टसँग।
अब समूह एफमा पनि भोलि दुईवटा खेलहरू हुँदैछन्। त्यसमा पहिलो खेल त्यो खेल त सँगै नै हुने हो। त्यसमा पनि हामी पहिलो कुराकानी गर्दाखेरि जापान र स्विडेनको कुराकानी गरौँ। त्यसमा यी दुवै टोलीले आफ्ना दुईवटा खेल खेलिरहँदा स्विडेनले एउटा जित दर्ता गराएको छ, जापानले पनि एउटा जित दर्ता गराएको छ भने जापानले एउटा खेल चाहिँ बराबरी खेलेको र अगाडि यो अब तेस्रो खेलका लागि प्रतिस्पर्धा गर्दैछ भने स्विडेन एउटा खेलमा जित र एउटा खेलमा चाहिँ पराजय भोगेको टोली भएकाले पनि जापान त्यो बराबरी र एउटा जितको उच्च मनोबलका साथ मैदानमा उत्रने सम्भावना चाहिँ बढी देखिन्छ। अब समूह एफमै अर्को खेल त्यही समयअनुसार नै हुँदैछ, जुन ट्युनिसिया र नेदरल्याण्ड्स बीचको खेल हुनेछ। त्यसमा ट्युनिसियाले अहिलेसम्म आफ्नो यो समूह चरणमा रहेर दुईवटा खेल खेलेको छ, ती दुवैमा उसले पराजय भोगेको छ भने नेदरल्याण्ड्सले दुईवटा खेल खेल्दै गर्दा एउटामा जित दर्ता गराएको छ भने अर्को बराबरी खेलेको छ। यसले गर्दा पनि अब ट्युनिसियामा चाहिँ नेदरल्याण्ड हाबी हुन्छ कि ट्युनिसिया माथि भन्ने चाहिँ आकलन सहजै गर्न सकिन्छ, किनभने अब यो समूह चरणका दुईवटा खेल खेल्दै गर्दा एउटामा जित दर्ता गराएको र अर्कोमा चाहिँ आफ्नो जुन प्रतिद्वन्द्वी प्रतिस्पर्धी थियो उसलाई एउटा दबदबामा राखेर बराबर अङ्क बाँड्न सफल भएको टोली भएकाले पनि उसले भोलि त्यही मनोभाव लिएर मैदानमा आफ्नो प्रदर्शन गर्छ भन्ने आकलन चाहिँ अलि सहजै ढङ्गले चाहिँ गर्न सकिन्छ।
अब यो भोलि नै हुने गेममा चाहिँ समूह डी अन्तर्गतको यो युएसए र टर्किया बिच पनि हुँदैछ होइन। अब युएसए त राउन्ड अफ 32मा पुगिसकेको छ, उनले खेलेको दुईवटा गेममा दुइटैमा जित निकाल्दै होइन राउन्ड अफ 32मा पुगिसकेको छ भने टर्कियाको लागि पनि यो गेम अब हारे पनि जिते पनि खासै नेक्स्ट चरणको लागि जानेमा चाहिँ उपलब्धिमूलक चाहिँ हुने जस्तो देखिँदैन, किनभनेदेखि उसले यसअघि खेलेको दुईवटै गेममा हार बेहोरिसकेको छ होइन। युएसएले खेलेको फर्स्ट गेममा चाहिँ पाराग्वेलाई 4-1ले हराएको थियो भने दोस्रो गेम उसको रहेको अस्ट्रेलियासँग थियो, जो चाहिँ आफ्नो अघिल्लो गेम चाहिँ जितेर आएको थियो होइन। अब अस्ट्रेलियालाई पनि उसले 2-0ले हराइसकेपछि उसको 6 पोइन्टसहित ऊ टपमा रहेको छ र यो गेममा पनि उसले उसको हार अथवा जितको लागि चाहिँ नेक्स्ट चरणमा पुग्नको लागि केही त्यो फरक त पर्दैन। यद्यपि एडभान्टेजका लागि चाहिँ उसले यो जित्नकै लागि खेल्छ भनेदेखि टर्की चाहिँ आफ्नो यो गेममा चाहिँ एउटा राष्ट्रको प्रतिष्ठाको लगाइ होइन वर्ल्ड कपमा गएर अब त्यो अङ्कको लागि चाहिँ लड्ने जस्तो चाहिँ देखिन्छ।
त्यसै गरी यही समयमा नै समूह डी अन्तर्गतकै अर्को खेल पनि हुँदैछ, जुन खेल अस्ट्रेलिया र पाराग्वे बीचको खेल छ। यी दुवै टोलीले दुई खेल खेलिसक्दा दुईटैले एउटामा जित दर्ता गराएका छन् भने एउटामा हार चाहिँ बेहोरेका छन्। यी दुवै टोली एउटामा जित एउटामा हार बेहोर्दै गर्दा एक किसिमले भोलिको खेल अलि प्रतिस्पर्धात्मक बन्छ कि भन्ने आकलन यसरी पनि गर्न सकिन्छ, किनभने आफ्नो यी दुईवटा खेल खेल्दै गर्दाखेरि जुन खालको प्रदर्शन यी दुवै टोलीले गरेका छन् यसले गर्दा भोलिको खेल अलि रोमाञ्चक नै बन्छ, किनकि अब समूह चरणकोमा प्रवेश गर्दै गर्दा यी दुवै टोली जित दर्ता गराउने दाउमा चाहिँ हुनेछन्, तर पनि अलिक प्रतिस्पर्धात्मक नै बन्ने चाहिँ आकलन गर्न सकिन्छ। तर अस्ट्रेलिया चाहिँ अलि जित दर्ता गर्ने सङ्केत चाहिँ देखिन्छन्, किन भन्दा उसले चाहिँ योभन्दा अगाडि खेलमा जित एउटामा दुई टोली त एउटामा जित एउटामा हार चाहिँ बेहोरेका हुन्, तर पनि त्यस ढङ्गले चाहिँ अलिक प्रस्तुत हुन्छ कि भन्ने चाहिँ आकलन गर्न सकिन्छ।
अब भोलि हुने यो समूह डीको गेममा जुन पाराग्वे र अस्ट्रेलिया बिचको गेम छ, त्यो चाहिँ सबभन्दा सबैले इन्ट्रेस्टिङ दिएर चाहिँ हेर्नेवाला जस्तो चाहिँ छ, किनभने यो समूह डीबाट चाहिँ को टपमा टूमा रहेर क्वालिफायर हुन्छ भने त्यो एउटा त्यस्तो समीकरण बनिरहँदाखेरि चाहिँ त्यसलाई धेरैले चाहिँ हेर्ने जस्तो चाहिँ मलाई लाग्छ। र यति भन्दै आजको यो हाम्रो फिफा 2026को यो एपिसोड आजको लागि यति भन्दै हामी चाहिँ आज यहाँबाट छुट्टिन्छौँ। हस्त, नमस्ते।